दाइ, यो टिभी बेच्ने हो, नयाँ हो कि पुरानो हो, कस्तो छ खोइ?
हजुर। के को पुरानो यस्तो हुन्छ, पुरानो यो तोसिबा।
हो त नि, पछाडिबाट हेर्दा त ठिक छ टिभी दाइ होइन?
ठिक छ त, अब यसरी भित्तामा राखेको टिभी खसेछ।
अब अगाडिबाट हेर्दा कस्तो छ सर खोइ? ए टिभी त फुटेर छ र नि।
फुट्न त माथिबाट खस्यो भनेर मैले त भिडियो बनाइन्थेँ नि।
अनि मलाई यत्रो बाटो बोलाउनु भयो यार, हिँडालेर टिभी छ लिन आऊ भनेर।
अब तिमीलाई फोन गरेको हेरी यसरी भित्तामा चप्काएर टिभी राखिएको थियो, यसरी भित्तामा च्याप्किएको थियो।
त्यसरी
अब केले त्यहाँ माथि चढ्यो के गर्यो, त्यसपछि यहाँ फ्यात्त खस्यो।
के गर्यो, फत्त खसो
अब तल अब किर्साको घर त्यहाँ आसी हुन्छ, त्यहाँ सिलेको हुन्छ, सबै हुन्छ। अनि यहाँ पच्केछ क्या यी बलेर त राखेको त घरै त भत्किन्छ भने अनि के टिभी गइराखिन्छ।
अलि बलिएर राख्नुपर्छ नि सर। अब यहाँ किसन दाइले फोन हान्नुभयो, हाम्रा टिभी सेकेन्ड छ किन्ने भए आऊ भनेर पैसा लिएर नि आएँ झोलामा।
ल्याएर यो यति नयाँ टिभी हो त यो।
अझ स्याट्ट होइन, यो झोलामा पैसा लिएर नि आएँ, तर बुढाले त टिभी त नयाँ छैन,
नयाँ छैन, अब अर्को व्यवस्था गर्नु पर्छ नि भन्छ।
गाह्रो छ यार बुढालाई पनि टिभी फुट्यो, अब आमालाई दिन काट्नुपर्छ होइन, त्यसरी त हुँदैन सर।
गाह्रो छ आमालाई दिन काट्न गाह्रो हुने भयो।
ल कतिमा दिने त नि यो टिभी? म लान्छु त नि, आइसकेपछि मै बनाउँछु।
लैजाऊ अब किन्दा नि, अब फुटेको के कुरो अरे, 10,000मा लैजाऊ यो टिभीलाई 10,000।
केलाई कतिमा किन्नुभएको?
के 42,000मा किनेको?
10,000मा तिनवटा नयाँ दिन्छु म यस्ता, 10,000मा तिनवटा नयाँ यस्ता दिन्छु,
यस्ता टिभी 10,000मा तिनवटा?
तिनवटा नयाँ, त्यही पनि
तिनवटा चाहिएन मलाई, एउटै ल्याऊ।
यस्ता फुटेकालाई 10,000 भन्ने सेकेन्ड ह्यान्ड मूल्य हो होइन? ल झरीपरि 300 रुपियाँ भयो।
300, 300, 300 दिन भन्दा त बरु बनेन भने हेरेर ल खेचेर फाल्छु क्या नि मैले यसलाई।
त्यहाँ त कति दिने, सही मूल्य गरेको छु त मैले भाइ। यो यार तपाईँको यो फुटेको टिभी तपाईँले अब यहाँ भाडामा लान पर्यो, 1000 रुपियाँ भाडा जान्छ, यी पचाक पुचुक भइछ, अब भित्रको सिस्टम पानी पस्यो कि के पस्यो हेर्नु त, यस्तो भयो।
पानी केही नि बसेको छैन।
अनि यस्तो चाहिँ 300 रुपियाँ बेसी यो होइन, प्लास्टिकको मूल्य दिन्छु नि त म।
होइन होइन, प्लास्टिकको मूल्य चाहियो। एकजनाले मैले हिजो स्याङ्जामा पनि सोधेको हुँ, मेरो यति इन्चीको टिभी हो, के अरे तोसिबा कम्पनीको हो, अब यति 32 इन्चीको टिभी हो, यसरी खसेछ भनेको, तपाईँले लिएर आउनुहोस् म फेरिदिन्छु भन्ने कुरो भएको।
हजुर सर, कति हजार भन्नुभयो स्क्रिनलाई? कति हजार भन्नुभयो?
स्क्रिनलाई अब त्यो मैले सोधिनँ, तपाईँले मिलाएर हालिदिउँला भन्थेँ। अब मिलाउने कुरो त 8-10 हजारमा फेरिदिनु रहेछ नि यस्तो त।
अब 8-10 हजारको त्यही लाउने भयो सर होइन? त्यो लाउनुभन्दा मैले भने नि 10,000मा तिनवटा नयाँ ल्याइदिन्छु बरु, मलाई 300मा दिनु सकियो।
300मा लानुभन्दा 10,000मा मलाई के अरे तिनवटा टिभी ल्याइदेऊ, तिनवटा 10,000मा तिनवटा टिभी ल्याइदेऊ, अनि एउटा टिभी तिमीलाई त्यहीँ फेरि फेरि त्यहाँ अर्कोलाई त्यसरी गरेर गर त बिजनेस। अब म फेरि स्याङ्जा जान्छु, स्याङ्जा जाँदाखेरि मैले लिएर जान्छु, यसको भिडियो पनि के अरे हालेको थिएँ, उसले हेऱ्यो। अब त्यो 32को हो कि अब 28को हो थाहा भएन भने त लेखेको 32।
यहीँ लेखेको होला नि त सर, यता यहाँ पनि लेखेको हुनसक्छ कि कतिको भने कहीँ लेखेको छ कि हेर्नु है, कहीँ कहीँ लेखेको होला, मैले देखिनँ है। यति वाटन यहाँ रहेछ, यति मेड इन त इन्डोनेसिया रहेछ।
मेड इन कहाँ रहेछ? इन्डोनेसिया हो मेड इन।
ल ठिक छ, ल ल टिभी चाहिँ अब ठिक छ। म अब 300 रुपियाँ हजुरलाई दिउँ कि आमालाई?
के
अब यो चाहिँ तपाईँको सम्पत्तिले किनेको होइन होला, के अरे आमाको सम्पत्तिले, आमालाई दिन्छु म, आमासित कुरो म आमासित दिन्छु भएन।
आमाको पैसाले किनेको हो नि किन्न त? हुँदैन हुँदैन भाइ, अब स्याङ्जा एकचोटि लाने हो।
हो आमा, यो टिभी मैले 300 रुपियाँमा लगेँ सेकेन्ड ह्यान्डमा। ए हजुरले दिनु त, यो चाहिँ किन्दा त छुचा छन् क्या है आमा, ल है 300मा, ल हुन्छ भन्नुभयो आमा।
दिन्छ
ल पच्केछ त नि मजाले गएछ, ल 300मा मलाई भयो, ठिक छ ल है सर।
त्यो तरिकाले पच्केछ त नि मान्छे।